एभोकाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? धनकुटा।
सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषणा भएको थियो? 2080 साल 12 को महिना 30 गते। 2080 साल 12 को महिना 30 गते।
बायोडिजेलको उत्पादन वृद्धिसँग सम्बन्धित क्रान्तिलाई के भनिन्छ? कृष्ण क्रान्ति। इन्डोनेसिया सरकारले 2024 नोभेम्बरमा विशिष्ट अवार्ड कर्का बुराना अवार्ड कुन नेपाली उद्यमीलाई प्रदान गर्यो? चन्द्रप्रसाद ढकाल।
कुन जीवलाई प्रकृतिको कुचिकार भनिन्छ? गिद्ध।
अमेरिकाका कतियौं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प पुनः निर्वाचित भएका छन्? 47औं। तालुधर्से अर्जुनक नामक चराको अङ्ग्रेजी नाम के हो? Spotted fly catcher. सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन हो? लक्जमबर्ग। 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? प्रधान मध्याह्न रेखा।
असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहाँ सम्पन्न भयो? Belgrade, Yugoslavia.
Nepal सरकारले नागरिक एपको सुरुवात कहिले गर्यो? 2077 माघ 2। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रको सङ्ख्या कति रहेको छ? 32वटा। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? सिङ्गापुर। एआई प्रिपेयर्डनेस इन्डेक्स 2023 को कतिौँ स्थानमा नेपाल रहेको छ? 130औँ स्थान। प्रेस स्वतन्त्रता सूचक 2024 का अनुसार देखाएका मध्ये कुन देश अग्रस्थानमा रहेको छ? नेपाल। हेन्ले पासपोर्ट इन्डेक्स 2024 को कतिौँ स्थानमा नेपाल रहेको छ? 100औँ। नेपाल सम्बतको संस्थापक को हुन्? शङ्खधर साख्वा। नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण कहिलेदेखि सुरु भएको हो? 2081 असोज 30। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको थियो? 1949 अप्रिल 4। पद्मश्री साधना सम्मान 2080 कसलाई प्रदान गरियो? पवन कुमार चामलिङ। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा। तोरी उत्पादन वृद्धिसँग सम्बन्धित क्रान्तिलाई के भनिन्छ? पीत क्रान्ति।
नेपालमा गिद्धलाई शुद्ध आहारा उपलब्ध गराउन देशभर आधा दर्जन भन्दा बढी के सञ्चालनमा ल्याइएको छ? जटायु रेस्टुरेन्ट।